Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Education Park,
Fresh Cement, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
Indica Easy by CavinKare.
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. Ticketing partner Khalti. SMS partner Telenet. Technology and digital partner Sunbi and Bharang Ventures. Digital media partner Hamro Patro. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
Shree Steels घर बसेरै लखपति एपिसोड 1 का विजेता हुनुहुन्छ यहाँ विनोद भूषालजी, बधाई छ तपाईँलाई। तपाईँ श्री स्टिल्स घर बसेरै लखपति एपिसोड 2 का विजेता हुनुहुन्छ। रमा रेग्मी घिमिरेज्यू, तपाईँलाई बधाई छ। श्री स्टिल्स घर बसेरै लखपतिका विजेता मधुसूदन न्यौपानेजी, तपाईँलाई हार्दिक बधाई छ। तपाईँ हाम्रो एपिसोड 3 का विजेता हुनुहुन्छ, कृपया स्वीकार्नुहोस् यो को बन्छ करोडपतिको तर्फबाट बधाई छ। श्री स्टिल्स घर बसेरै लखपति एपिसोड 4 का विजेता हुनुहुन्छ यहाँ कृति इतानीजी, तपाईँलाई बधाई छ। यो हो को बन्छ करोडपति। धन चाहनेलाई धन मिलोस्, ज्ञान चाहनेलाई ज्ञान मिलोस्, मित्रता चाहनेहरूको मन मिलोस् र को बन्छ करोडपतिलाई हरदम तपाईहरूको साथ मिलोस्। Once again, welcome to Coca-Cola presents को बन्छ करोडपति। 10 जना प्रतियोगीहरू तयार हुनुहुन्छ। उहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुभन्दा अगाडि एकचोटि उहाँहरूको परिचयतर्फ जाउँ। प्रकाश कुमार वर्णवाल बारा, ज्योतिराज राई इलाम, सुशीला सिलवाल धादिङ, वर्षा बुढाथोकी सुर्खेत, विष्णु दत्त अवस्थी कञ्चनपुर, विकास पिया तनहुँ, राजेन राई खोटाङ, जोहारमान श्रेष्ठ काठमाडौँ, रमिदास नवलपरासी, सञ्जीव चौलागाई रामेछाप। फास्टेस्ट फिङ्गर फर्स्टमा यहाँहरूलाई एउटा प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। जसले सबैभन्दा छिटो र सही उत्तर दिन्छ त्यो नै हट सिटमा बस्न योग्य ठहरिनेछ। प्रश्न यस प्रकारको छ, ध्यान दिएर हेर्नुहोला। नेपालको प्रहरी तहहरूलाई घट्दो क्रममा मिलाउनुहोस्। Options A SP, B DSP, C inspector, D SSP. र सही क्रम यस प्रकार छ। D SSP, A SP, B DSP र सी इन्सपेक्टर। अब हेरौँ को कोले सही मिलाउनु भयो।
3जनाले सही मिलाउनु भएको छ र सबैभन्दा छिटो मिलाउनु भएको छ प्रकाश कुमार वर्णवाल। स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
Thank you so much sir.
आज टिका लगाएर आउनु भएको छ, कहाँबाट?
हजुर, वीरगन्जबाट आइयो नाइट बसमा, बिहान पशुपतिनाथको दर्शन गरियो। पक्कै पनि उहाँको ब्लेसिङ्सले गर्दा आज म हजुरको अगाडि छु।
पशुपतिनाथले तपाईँको कल्याण गरून्, हाम्रो कल्याण गरून्, हामी सबैको कल्याण गरून्।
स्योर, त्यही अपेक्षा छ।
आउनुहोस्, अब हामी खेलौँ को बन्छ करोडपति। ठिक छ, आरामसँग बस्नु।
कम्फर्टेबल छ।
प्रकाश कुमारजी, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
धन्यवाद सर।
कस्तो अनुभव गरिरहनु भएको छ प्रकाशजी?
एकदमै छुट्टै किसिमको अनुभूति भइरहेको छ। कुनै समयमा धेरै वर्ष, आजभन्दा लगभग 10 वर्ष अगाडि इन्डियामा केबीसी सुरु भएको थियो, अमिताभ बच्चन सरले खेलाउनुहुन्थ्यो। म त्यति आजभन्दा 10 वर्ष अगाडि पक्कै पनि मेरो एज 10 वर्ष कम नै थियो अहिलेको भन्दा। त्यो एजबाट मैले केबीसी हेर्थेँ र जहिले पनि सोच्थेँ कास यो प्रोग्राम नेपालमा पनि हुन्थ्यो र सायद म पनि पार्टिसिपेट गर्न पाउँथेँ। त्यतिखेरबाट आजभन्दा 10-12 वर्ष अगाडिदेखिको अभिलाषा आज मेरो पुरा भएको छ।
तपाईँको अभिलाषा यहाँ पूर्ति भइसकेको छ, होइन?
एक्ज्याक्टली।
मान्छेले चाहनु मात्रै पर्छ, होइन? आकाङ्क्षा राख्नु मात्रै पर्छ, सपना देख्नु मात्रै पर्छ, त्यो साकार भइ नै हाल्छ।
सही कुरा हो सर।
तपाईँ ब्याङ्कमा काम गर्नुहुन्छ?
हजुर, म ब्याङ्कमा काम गर्छु।
पर्सामा बस्नुहुन्छ?
पर्सा जिल्लामा मेरो वर्क प्लेस पर्सा जिल्ला।
पर्सा जिल्ला।
हजुर।
अनि पर्टिकुलरली कहाँ बस्नुहुन्छ पर्सामा?
पर्टिकुलरली अहिले हामी चितवनमा बस्छौँ, टाढीमा।
टाढीमा बस्नुहुन्छ।
हजुर।
ल, म तपाईँलाई स्वागत गर्छु को बन्छ करोडपतिमा।
धन्यवाद सर।
खेल्न तयार हुनुहुन्छ?
तयार छु सर।
प्रश्न सोध्नुभन्दा अगाडि म तपाईँलाई यो नियमहरू बताइदिन्छु। हामीसँग यहाँ पुँजी वृक्ष छ, मनी ट्री, जसमा 15वटा प्रश्नहरू छन्। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने यहाँले 1000 रुपियाँ पाउनुहुनेछ। त्यस्तै 15औँ प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ पाउनुहुनेछ।
स्योर,
हामीसँग दुईटा सुरक्षित खुड्किलाहरू पनि छन्। पाँचौँ प्रश्नमा तपाईँ पुग्नुभयो भने कमसेकम 10,000 रुपियाँ त यहाँबाट लिएरै जानुहुनेछ। त्यस्तै दसौँ प्रश्न पनि सुरक्षित खुड्किला हो, त्यसको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 रुपियाँ त यहाँले जितेरै जानुहुनेछ। त्यस्तै यहाँको सहयोगको लागि हामीले तिनवटा लाइफलाइन राखेका छौँ, 50-50, जस अन्तर्गत चारवटा अप्सन्स मध्ये दुईटा गलत अप्सन्स हटाइनेछन्, एउटा सही र एउटा गलत राखिनेछन्। त्यसमा सहीको छनौट यहाँले गर्नुपर्नेछ। त्यस्तै अडियन्स पोल, यहाँ अडियन्सहरू बस्नुभएको छ, यहाँको सहयोगको लागि उहाँहरूले आफ्नो बुद्धि विवेकले भ्याएसम्म यहाँलाई सहयोग गर्नुहुनेछ, तर अन्तिम निर्णय त तपाईँकै रहनेछ, होइन? त्यस्तै फोन अ फ्रेन्ड, तपाईँले आफ्नो नातेदार या मित्र कसलाई राख्नुभएको छ घरमा, उहाँलाई हामीले फोन लगाउनेछौँ र तपाईँ दुविधामा परेको बेलामा, अड्केको बेलामा उहाँलाई फोन गर्न सक्नुहुनेछ र सहयोग माग्न सक्नुहुनेछ। निश्चित समय 30 सेकेन्डभित्र तपाईँले प्रश्न सोध्नुपर्नेछ र उहाँले उत्तर दिइसकेका हुनुपर्छ। क्लियर छ?
स्योर, क्लियर छ सर।
खेल्छौँ हामी अब।
हामी खेल्छौँ सर।
तपाईँले पशुपतिनाथको त टिका लगाएर आइसक्नु भएको छ, सगुन पाइसक्नु भएको छ, त्यही पनि अझ तपाईँलाई हामी थप सगुन सिभिल ब्याङ्कको तर्फबाट यो समृद्धिको सगुन दिन्छौँ। यसले तपाईँको शुभ लाभ गरोस्।
ठिक छ सर,
प्रकाश कुमार वर्णवालजी चितवन टाढीमा बस्नुहुन्छ। म तपाईँलाई फेरि पनि को बन्छ करोडपतिको यो मञ्चमा स्वागत गर्छु। एक हिसाबले तपाईँको सपना पुरा भएको छ, तपाईँ आएर हट सिटमा बस्नुभएको छ, नेपालकै संस्करण को बन्छ करोडपतिको।
धन्यवाद सर।
पहिलो प्रश्नको लागि तयार हुनुहुन्छ?
तयार छु सर।
पहिलो प्रश्न यहाँलाई यस प्रकारको छ, ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस्। तलको गीत पुरा गर्नुहोस्। आगो लाग्यो दिलैमा बोलाइदेऊ। Options A ambulance, B दमकल, C rickshaw, D tractor. Complete the following song. आगो लाग्यो दिलैमा ड्यास बोलाइदिउँ। A ambulance, B दमकल, C rickshaw, D tractor.
Sir, B दमकल।
B दमकल। आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ। आगो लागेपछि दमकल बोलाउनु पर्छ होला भन्छु है म। अब हेरौँ यो सही छ या गलत। Absolutely correct.
दोस्रो प्रश्न 2000 को लागि, कृपया ध्यान दिनुहोस्। यदि तपाईँले एक दिनमा 12 पाना पढ्न सक्नुहुन्छ भने तपाईँलाई 96 पाना पढ्न कति दिन लाग्छ? Options A 5, B 6, C 7, D 8।
Sir, it's D8.
D 8 fix गरिदिउँ?
फिक्स गरिदिनु सर.
कृपया D 8 fix गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। Bingo, absolutely correct. प्रश्न 3, 3000 को लागि प्रकाश कुमार वर्णवालजी, कृपया ध्यान दिनुहोस्। तलका मध्ये नेपाली मुद्रामा कुन रकमको सिक्का नोट पाइँदैन? अप्सन्स ए रु 1, बी रु 2, सी रु 5, डी रु 30।
Sir, it's D rupees 30.
D rupees 30।
Yes sir.
Fix गरिदिउँ?
फिक्स गरिदिनु सर।
कृपया डी रुपिस 30, रुपियाँ 30 फिक्स गरिदिनुहोस्। तपाईँ त ब्याङ्कमा काम गर्नुहुन्छ। अब हेरौँ, गलत भयो भने त फेरि
हजुर सर। स्योर। हुँदैन गलत, हुँदैन।
हुँदैन? स्योर हुनुहुन्छ?
I'm sure sir.
Prakash Kumar वर्णवालजी, मैले डी रु 30 फिक्स गरिदिएँ। अब हेरौँ यो सही छ या गलत। एब्सोल्युटली करेक्ट, सही भन्नुभयो। प्रश्न 4, 5000 रुपियाँको लागि खुड्किला चढ्दै हुनुहुन्छ तपाईँ।
हजुर
चौथो प्रश्न 5000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। नारायणगढ सहर कुन नदीको किनारामा अवस्थित छ? Options A Gandaki, B Narayani, C Rapti, D Trishuli.
sir, it's B Narayani.
B Narayani.
Yes sir.
Prakashji fix गरिदिउँ?
Fix गरिदिनु सर।
पक्का?
पक्का सर।
कृपया बी नारायणी फिक्स गरिदिनुहोस्। तपाईँले कहाँबाट, चितवनबाट आउँदै हुनुहुन्छ?
चितवनबाट आएको सर।
कुन बाटो? चितवनबाट आउँदाखेरि त भरतपुर नारायणघाट भएरै आउनुभयो होला, होइन?
स्योर। हजुर।
भनेपछि त्यो क्षेत्रको बारेमा जानकार राख्नुहुन्छ तपाईँ?
फ्रम my birth म टाढीमै छु।
ए, टाढीमै हुनुहुन्छ।
हजुर,
भनेपछि त नारायणघाट त किनमेल गर्न यताउति गर्न गइरहनुहुन्छ होला, सपिङ गर्न, होइन?
गइराखिन्थ्यो। हजुर
त्यसको किनारमा एउटा नदी बगिरहेको छ, जुन नदीको नाम तपाईँले नारायणी भन्नुभएको छ।
हजुर हजुर,
सायद तपाईँलाई थाहा होला। अब हेरौँ तपाईँ सही हो या गलत। बी नारायणी मैले फिक्स गरिदिइसकेँ। अब हेरौँ यो सही छ या गलत। Absolutely correct. अब पाँचौँ प्रश्न प्रकाश कुमार वर्णवालजी, 10,000 रुपियाँको लागि। सही जवाब दिनुभयो भने कमसेकम 10,000 रुपियाँ यहाँबाट जितेर जानुहुन्छ यहाँले, होइन? यहाँका तिनवटा लाइफ लाइन अझ पनि सुरक्षित छन्, यहाँलाई ढुक्कै छ, होइन? पाँचौँ खुड्कीलाई टेकिसक्नुभयो, सही जवाब दिनुभयो भने 10,000 रुपियाँ जितिहाल्नुहुन्छ।
लगभग
तयार हुनुहुन्छ पाँचौँ प्रश्नको लागि?
तयार छु सर।
पाँचौँ प्रश्न तपाईँको लागि यस प्रकारको छ। दक्षिण एसियाको सबैभन्दा सानो देश कुन हो? Options A Nepal, B Bangladesh, C Maldives, D Sri Lanka. Which is the smallest country in South Asia? A. Nepal, B. Bangladesh, C. Maldives, D. Sri Lanka. सबैभन्दा सानो। यो राष्ट्रहरूको सबै नाम सुन्नुभयो होला, होइन?
सुने sir. I think it's C Maldives.
C Maldives भन्नुभयो तपाईँले।
I think so.
You think कि are you sure?
कतै कतै कन्फ्युजन जस्तो लागिरहेको छ।
तिनवटा लाइफ लाइन्स जीवित छन्।
I would like to have phone a friend.
Phone a friend.
Yes.
Prakash Kumarji आफ्नो मित्रलाई फोन गर्न चाहनुहुन्छ। तपाईँको मित्र नातेदार को हुनुहुन्छ?
मेरो मित्र हुनुहुन्छ।
मित्र हुनुहुन्छ।
कसलाई फोन लगाउँ?
डोलराज भट्टराई नवलपरासी।
Dolraj Bhattarai Nawalparasi. Connect through Nexon, Nepal's safest car. Dolraj Bhattarai Nawalparasi. कृपया उहाँलाई फोन लगाउनुहोस्। हेलो।
हेलो।
हेलो डोलराजजी।
हजुर।
डोलराजजी, म राजेश हमाल, को बन्छ करोडपतिबाट।
राजेश हमाल। ओ दाजु नमस्कार।
नमस्कार, हामीलाई सुन्नुभएको छ तपाईँले?
हजुर हजुर हजुर।
प्रकाश कुमार वर्णवालजी मसँग हट सिटमा हुनुहुन्छ। पाँचौं प्रश्नमा आएर अड्किनु भएको छ।
ए हजुर हजुर।
तपाईँको सहयोगको अपेक्षा राख्नुहुन्छ।
ए सहयोग माग्नुभयो उहाँले? के सहयोग गर्नुपर्छ सर?
अब उहाँले तपाईँलाई प्रश्न गर्नुहुन्छ, तपाईँलाई अप्सन्स पनि उहाँले दिनुहुन्छ र तपाईँले सही अप्सन छनौट गरेर उहाँलाई यो समस्याबाट चाहिँ नि उकासी दिनु पर्यो।
हजुर हजुर हजुर। ओ ल,
तपाईँसँग जम्मा 30 सेकेन्ड रहनेछ। उहाँले प्रश्न गर्नुहुनेछ, तपाईँले उत्तर दिइसक्नुपर्नेछ
30 सेकेन्डमा दिनु पर्यो सर?
30 सेकेन्डभित्र।
हुन्छ, म कोसिस गर्छु। के रहेछ?
ल डोलराजजी, अबको आवाज प्रकाश कुमार वर्णवालजीको रहनेछ। प्रकाशजी,
ए हजुर हजुर हजुर
ए डोलराजजी, साउथ एसियाको सबैभन्दा सानो देश कुन हो?
हजुर
नेपाल, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का।
हजुर। प्रश्न सुनिएन सर।
सबैभन्दा सानो देश साउथ एसियाको?
हजुर।
नेपाल, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का।
मालदिप्स हुन्छ। मालदिप्स हो सर, मालदिप्स हुन्छ यो चारवटा मध्येमा।
मालदिप्स स्योर हो?
हजुर
कन्फर्म डोलराजजी?
हजुर, मालदिप्स कन्फर्म हुन्छ।
Thank you, thank you so much, thanks a lot.
हजुर, thank.
I had a guess.
तिनचोटि thanks भन्नुभयो नि तपाईँले त। उहाँ पनि म एकदम स्योर छु भन्दै हुनुहुन्छ, विश्वास छ
कन्फर्म, किनकि मलाई पनि मेरो अनुमान पनि थियो।
तपाईँको पनि? तपाईँको अनुमान पनि त हो नि त्यो, होइन?
टापु, सानो सानो टापुले बनेको छ कि मालदिप्स।
सानो सानो टापु छ होइन त्यहाँ?
हजुर, सानो सानो टापुले बनेको छ, त्यो एकुमुलेट गर्दा पनि त्यत्रो हुँदैन।
असाध्यै नेपाल, बङ्गलादेश, मालदिभ्स र श्रीलङ्का मध्ये तपाईँले मालदिभ्स भन्नुभयो होइन?
सो मालदिप्स, मालदिप्स।
असाध्यै सुन्दर ठाउँ छ होइन, पर्यटकीय स्थल पनि हो।
हजुर,
के गरिदिउँ, फिक्स गरिदिउँ प्रकाश कुमारजी?
फिक्स गरिदिनुहोस् सर।
पक्का?
मालदिप्स फिक्स, पक्का सर।
कृपया सी मालदिभ्स फिक्स गरिदिनुहोस्। बङ्गलादेश त भारतसँग छुट्टिएको एउटा सानो टुक्रा हो नि त होइन र? त्योभन्दा पनि सानो छ मालदिभ्स हो।
छ छ, how far I'm concerned.
Nepal पनि त्यति ठुलो गनिँदैन,
नेपाल त ठुलो छ सर, यो चारवटैमा सबैभन्दा ठुलो नेपालै होला।
ठुलो छ है। यो चारवटैमा श्रीलङ्काभन्दा पनि नेपालै ठुलो होला होइन?
हजुर, श्रीलङ्काभन्दा पनि नेपाली ठुलो छ होला। हजुर,
जनसङ्ख्याको आधारमा छ नि कम होला, बङ्गलादेशभन्दा त कमै होला होइन?
बङ्गलादेशभन्दा कम छ नेपालको जनसङ्ख्या।
मलाई त के पनि थाहा छैन। अब तपाईँलाई मैले यसको सही उत्तर दिनुभन्दा अगाडि सानो ब्रेकमा जाउँ है। सानो ब्रेकमा जाँदैछौँ हामी, तर ब्रेकभन्दा पहिला श्री स्टिल्स घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। वैकुण्ठ मानन्धर कुन खेलसँग सम्बन्धित छन्? र अप्सन छन् football, cricket, volleyball, marathon. SMS गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। अब हामी जान्छौँ सानो ब्रेकको लागि। के तपाईँ पहिलो रेजिस्ट्रेसनमा छुट्नु भएको थियो? नआत्तिनुहोस्।
को बन्छ करोडपतिको रेजिस्ट्रेसन खुला गरिएको छ।
को बन्छ करोडपतिमा भाग लिनको लागि केबीसी स्पेस उमेर स्पेस लिङ्ग टाइप गर्नुहोस्। उदाहरणको लागि केबीसी स्पेस तपाईको उमेर 31 वर्ष भए 31 स्पेस पुरुष भए एम, महिला भए एफ र अन्य भए ओ टाइप गरी 31031 मा पठाउनुहोस्।
यो छोटो ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। प्रकाश कुमार वर्णवालजी मसँग खेल्दै हुनुहुन्छ। पाँचौँ प्रश्नको उहाँले जवाफ दिइसक्नु भएको छ। मैले अप्सन सी फिक्स गरिदिइसकेँ। अब हामीलाई हेर्न बाँकी छ त्यो सही हो या गलत। सही दिनुभयो भने यहाँले कमसेकम 10,000 रुपियाँ यहाँबाट जितेर लानुहुनेछ। गलत उत्तर आएको खण्डमा शून्यमा झर्नुहुनेछ। अब हेरौँ सी माल्डिभ्स सही छ या गलत। Absolutely correct. प्रकाशजी बधाई छ तपाईँलाई। हात मिलाएर मात्रै कहाँ हुन्छ तपाईँलाई, म तपाईँलाई रु 10,000 को चेकै काटिदिन्छु, होइन प्रकाशजी?
Sure sir,
चेकको त आदान प्रदान गरि नै रहनुहुन्छ होला तपाईँले ब्याङ्कमा, है?
गरिन्छ सर,
10,000 रुपियाँ यही लिएर घर जानुहुन्छ?
पक्कै पनि लान्नै हो
अझ बढी यसको यो राखिदिउँ म तपाईँलाई, सुरक्षाका साथ राखिदिन्छु।
सायद। स्योर।
म अपेक्षा राख्छु तपाईँ योभन्दा धेरै नै रकम जित्नुहुनेछ यहाँबाट। माल्डिभ्स तपाईँले सही भन्नुभयो, माल्डिभ्स सबैभन्दा सानो राष्ट्र, त्यो चारवटा राष्ट्रमध्ये सबैभन्दा सानो राष्ट्र हो माल्डिभ्स, होइन? 297.8 स्क्वायर किलोमिटर छ माल्डिभ्स। नेपाल, बङ्गलादेश, श्रीलङ्का भन्दा धेरै सानो छ। तपाईँले सही उत्तर दिनुभयो, 10,000 रुपियाँ यहाँले प्राप्त गरिसक्नुभयो। छैटौँ प्रश्न 20,000 को लागि कृपया ध्यान दिनुहोस्। जानकी मन्दिरलाई कुन नामले पनि चिनिन्छ? अप्सन्स ए जखडीमई मन्दिर, बी माइस्थान मन्दिर, सी नौलखा मन्दिर, डी शीतला देवी मन्दिर। Janaki Temple is also known as A. Jakhadimai Mandir, B. Maisthan Mandir, C. Naulakha Mandir, D. Sitla Devi Mandir.
C Naulakha मन्दिर।
C Naulakha Mandir.
हजुर, कन्फिडेन्ट छु म,
कन्फिडेन्ट हुनुहुन्छ? एकदमै आत्मविश्वास भरपुर छ। यही नै सही उत्तर हो।
भरपुर छ सर, सही उत्तर हो
फिक्स गरिदेऊ।
पक्का।
20,000 रुपियाँको लागि हो, दुईटा लाइफलाइन जीवित छ।
नौलखा मन्दिर, सी नौलखा मन्दिर।
फिक्स गरिदेऊ। कृपया सी नौलखा मन्दिर फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। Absolutely correct. Vrishabhanu भन्ने महारानीले यो मन्दिर बनाउनको लागि 1910 एडीमा 9 लाख रुपियाँ दिनुभएको थियो, होइन?
त्यतिखेरको 9 लाख रुपियाँ लागेको थियो,
9 लाख त्यतिखेरको धेरै नै पैसा हो।
धेरै पैसा।
त्यसकारण यो मन्दिरको नाम नौलखा मन्दिर भनेर पनि चिनिन्छ। तपाईँको साथ आज को आउनुभएको छ? एक्लै आउनुभएको छ, परिवारसहित आउनुभएको छ, साथीलाई ल्याउनु भएको छ?
मैले 3जना मेरो अनन्य मेरो फ्यामिली मेम्बर्स भनौँ या मेरो फ्रेन्ड्स भनौँ, म आफ्नो वाइफ, मेरो 3 वर्ष अस्ति भर्खर भ्यालेन्टाइन्स डेको दिन 3 वर्ष पुरा भयो, 2 वर्ष पुरा भएर तेस्रोमा लाग्यो मेरो सुपुत्र, र मेरो फ्रेन्ड जो मेरो ब्रान्चको म्यानेजर पनि हुनुहुन्छ ऋषिकेश भट्टराई, 3जना।
ए ए अच्छा, भनेपछि तपाईँको कलिग पनि आउनु भएको छ, तपाईँको सहकर्मी पनि आउनुभएको छ, तपाईँको अर्धाङ्गिनी पनि आउनुभएको छ।
हजुर, मेरो हजुर हजुर।
कहाँ हुनुहुन्छ उहाँ? नमस्कार तपाईँलाई। तपाईँ त उहाँको सहकर्मी हुनुभयो यतापट्टि, होइन? तपाईँ चाहिँ नि परिवार हुनुभयो। आराम हुनुहुन्छ? तपाईँहरूलाई स्वागत छ को बन्छ करोडपतिमा।
Thank you sir.
अब तपाईँहरू पछाडि बसेर उहाँलाई चाहिँ नि भरपुर ऊर्जा दिनुहोला। छैटौँ प्रश्न 20,000 को लागि सामना गरिसक्नुभयो। अब क्रमबद्ध रूपमा अब जम्मा 9वटा प्रश्न बाँकी छ। हेर्नुहोस्, 9वटा प्रश्नको सही उत्तर दिनुभयो भने 1 करोड रुपियाँ तपाईँको। के गर्नुहुन्छ 1 करोड रुपियाँ पायो भने मलाई एकचोटि भनिदिनुहोस् न।
Actually sir, she is from India and she don't know very good Nepali.
अच्छा, म हिंदी बोल्ने प्रयास गरौँ। अगर आप यहाँ से 1 करोड़ रुपए जीतोगे तो उसका क्या करोगे?
1 करोड़ रुपए को लेके तो या इस जो भी यहाँ ये हुआ, बहुत बहुत धन्यवाद यहाँ पे होगा। और
नहीं, धन्यवाद तो आप दोगे ही, मगर अपने लिए, परिवार के लिए, समाज के लिए क्या करोगे आप?
हाँ, एक यहाँ विशेष तो यहाँ का हम कुछ जानते नहीं हैं। सुने हैं कि वृद्धाश्रम है कोई, उसमें भी कुछ डोनेट करेंगे, गरीबों के लिए भी कुछ करेंगे जो बचा तो।
Thank you. बाफ्रे, श्रीमती त तपाईँले पाएकै हो। हँ, उहाँले त समाजको बारेमा कुरा गर्नुभयो, वृद्धाश्रमको बारेमा कुरा गर्नुभयो, होइन?
एक्चुअली हाम्रो घर नजिकै एउटा वृद्धाश्रम छ जसमा मेरो फादर पनि लाइफ टाइम मेम्बर हुनुहुन्छ र त्यसमा अझै धेरै काम बिल्डिङ बन्दैछ वृद्धाश्रमको लागि, ओल्ड एज होमको लागि।
ए
त्यसमा धेरै काम अझै गर्न बाँकी छ। Some of the portion of the amount मैले यहाँबाट जितेको केही पोर्सन चाहिँ मैले त्यसमा डोनेट गर्ने विचार गरिरहेको छु।
ल, प्रकाश कुमारजी, तपाईँहरूको सोचाइ असाध्यै नेक छ, होइन?
एन्ड
तपाईँको परिवारको परिवार तपाईँको यसो हेर्दाखेरि असाध्यै खुसी परिवार जस्तो पनि छ। तपाईँको श्रीमती पछाडि बसेर मुस्कुराइरहनु भएको छ, तपाईँलाई हौसला दिइरहनु भएको छ। प्रकाशजी, तपाईँले छैटौँ प्रश्न अन्तर्गत 20,000 रुपियाँ त जितिसक्नुभयो। अब तपाईँलाई सातौँ प्रश्न 40,000 रुपियाँको लागि यस प्रकारको छ, ध्यान दिनुहोला। नम्बर प्रणालीमा जिरोको आविष्कार कसले गरेका थिए? तपाईँका options A Aryabhata, B CR Rao, C GH Hardy, D Pythagoras. Zero in the number system was invented by A. Aryabhata, B. C.R. Rao, C. G.H. Hardy, D. Pythagoras. अङ्कसँग त खुब खेल्नुहुन्छ होला ब्याङ्कमा,
खेलिन्छ, जिरोकै धेरै काम हुन्छ।
जिरोकै धेरै काम हुन्छ, होइन? तपाईँ पनि अहिले 4 र त्यसको पछाडि 4वटा शून्यको लागि खेल्दै हुनुहुन्छ। सातौँ प्रश्नमा हुनुहुन्छ 40,000को रुपियाँको लागि। दुईटा लाइफ लाइन तपाईँका जीवित छन्,
कन्फर्म त छैन, तर एउटा कन्फिडेन्स लेभलमा 80% लगभग आर्यभट्ट हो जस्तो मलाई लाग्छ सर।
त्यो अनुमान लगाइरहनु भएको छ।
ए आर्यभट्ट
दुईटा लाइफ लाइन त तपाईँका जीवित छन्, 50-50 अडियन्स पोल, तर तपाईँलाई कता कता आर्यभट्ट जस्तो लागिरहेको छ।
समवेयर दिमागमा कतै Aryabhatta invented zero, Aryabhatta invented zero, it's running in the mind.
कहिले कहिले माइन्डले पनि सही निर्देशन पनि गर्छ कहिले कहिले, तर कतिको तपाईँले त्यसलाई अब विश्वास गर्नुहुन्छ, आत्मसात गर्नुहुन्छ। गलत भयो भने 10,000मा झर्नुहुन्छ, सही भन्नुभयो भने 80,000मा जानुहुन्छ। दुईवटा अप्सन छन्। के गरिदिउँ प्रकाशजी?
I'd go for public vote sir, public vote, audience poll.
Audience poll, you want go for audience poll? Prakash Kumar Barnalji audience पोलमा जान चाहनुहुन्छ। अडियन्स कृपया आफ्नो भोटिङ प्याड लिएर तयार रहनुहोला। आफ्नो बुद्धि विवेकले भ्याएसम्म उहाँलाई सही उत्तर दिने प्रयास गर्नुहोस्। उहाँ सातौँ प्रश्नमा आएर अड्किनु भएको छ 40,000 रुपियाँको लागि। प्रश्न यस प्रकारको छ, नम्बर प्रणालीमा जिरोको आविष्कार कसले गरेका थिए? Options A Aryabhata, B CR Rao, C GH Hardy yeah D Pythagoras. तपाईँको समय सुरु हुन्छ अब।
प्रकाश कुमारजी, अडियन्सले आफ्नो राय दिइसक्नु भएको छ। 85%ले अप्सन ए रोज्नु भएको छ, जोसँग तपाईँ पनि कता कता सहमत हुनुहुन्थ्यो। 2%ले अप्सन बी, 10%ले अप्सन सी र केवल 3%ले अप्सन डी। के गर्नुहुन्छ प्रकाशजी?
पब्लिकसँग जान चाहन्छु।
अडियन्ससँग? अडियन्ससँग पनि हो, आफ्नो मनसँग पनि हो, होइन?
एक्ज्याक्टली हो,
आफ्नो मनसाय र अडियन्सको पोल गएर मिल्यो। आर्यभट्ट 85%ले रोज्नु भएको छ। प्रकाशजी, म त्यसलाई फिक्स गरिदिउँ?
फिक्स गरिदिनुहोस्।
अप्सन ए। कृपया अप्सन ए आर्यभट्ट फिक्स गरिदिनुहोस्। CR Rao, GH Hardy, Pythagoras, कतिको तपाईँ ढुक्क हुनुहुन्छ? किनकि आफ्नो विचारमा अलिकति दुविधा हुनुहुन्थ्यो।
जीएच हार्डी मैले नाम सुनेको छैन। सीआर राव केही हदसम्म कोअर्डिनेट ज्योमेट्रीसँग रिलेटेड हुन् जस्तो लाग्छ। Pythagoras related with Pythagoras theorem and trigonometry. So Aryabhata नै हो सर।
आर्यभट्ट मैले फिक्स गरिदिइसकेको छु।
हजुर,
खालि हामीलाई हेर्न बाँकी छ कि यो सही हो या गलत। सही उत्तर दिनुभयो भने 40,000 रुपियाँ यहाँबाट यहाँले लानुहुन्छ, जित्नुहुन्छ। गलत उत्तर भयो भने 10,000 रुपियाँमा झर्छ र गेमबाट पनि आउट हुनुहुन्छ। अब हेरौँ ए आर्यभट्ट सही छ या गलत। Absolutely correct. अडियन्सलाई त यहाँले धन्यवाद दिइसक्नुभयो, होइन? तपाईँको मिसेस आएको राष्ट्रमा भन्छन् नि, समझदारों को इशारा काफी है, होइन? तपाईँलाई भन्नै पर्दैन। म्याथमेटिसियन उहाँ भारतीय हुनुहुन्थ्यो आर्यभट्ट, होइन? आठौँ प्रश्नको लागि तयार हुनुहुन्छ?
तयार छु सर।
80,000 रुपियाँको लागि केवल एउटा लाइफलाइन बाँकी छ तपाईँको। अब हेरौँ आठौँ प्रश्न यहाँले के गर्नुहुन्छ। प्रकाशजी, आठौँ प्रश्न यस प्रकारको छ, ध्यान दिएर हेर्नुहोस्। WWF को लोगोमा कुन जनावरको चिन्ह रहेको छ? अप्सन्स ए बाघ, B panda, C Singh, D kangaroo. The symbol of which animal is found in the logo of World Wildlife Fund, यानी कि WWF? A tiger, B panda, C lion, D kangaroo.
Sir, it's B panda.
B panda.
Black ब्याकग्राउन्डमा white panda.
तर किङ अफ the jungle त सिंह हो, lion.
Yeah, of course, but it's panda.
You sure?
I'm sure.
Panda Fix गरिदिउँ?
Panda. Fix.
गलत भयो भने 10,000मा झर्नुहुन्छ।
Yeah, थाहा छ।
50-50 जीवित छ। प्रकाशजी,
अरू क्वेसनको लागि हेल्पफुल हुन्छ 50-50।
हतारिनु त भएन।
It's B panda.
You sure?
I'm sure.
Fix गरिदिउँ?
Fix गरिदिनुहोस्।
कृपया बी पान्डा फिक्स गरिदिनुहोस्। हेर्ने सही छ या गलत?
सही छ होला।
अब हेरौँ यो सही छ या गलत। Absolutely correct. WWF ले पान्डालाई आफ्नो लोगोमा किन राखेको भने चिची भन्ने एउटा जायन्ट पान्डा लन्डन जूमा थियो 1961 AD। त्यो चिचीबाट प्रभावित भएर, इन्सपायर्ड भएर चाहिँ नि WWF ले पान्डालाई चाहिँ नि आफ्नो लोगोमा समावेश गर्यो। एक खुड्किलापछि अर्को खुड्किला, अर्को खुड्किलापछि अर्को। यो पशुपतिनाथको टीका लाएर आउनुपर्छ कि क्या हो?
आज भगवान्ले मलाई
जतिले पनि सुनिरहनु भएको छ, मलाई लाग्छ अब अहिले त सबैले पशुपतिनाथको टीका लाएर आउनु होला। तपाईँको एउटा लाइफलाइन अझ जीवित छ। हेर्नुहोस्, 1,60,000 रुपियाँको प्रश्नलाई अब तपाईँले सामना गर्नुहुनेछ। नौौँ प्रश्न 1,60,000 रुपियाँको लागि। यस प्रकार छ, ध्यान दिनुहोस्। चर्चित साहित्यकार जर्ज बर्नार्ड श कुन देशका नागरिक थिए? अप्सन्स ए संयुक्त राज्य America, B Australia, C Germany, D Ireland. The great writer George Bernard Shaw belongs to which country? A. USA, B. Australia, C. Germany, D. Ireland. George Bernard Shaw. नाम सुन्नुभएको छ?
सुनेको छु, नाम सुनेको छु।
प्रख्यात साहित्यकार, प्रख्यात राइटर हुनुहुन्छ।
समवाट कन्फ्युज, कुनै दुईटामा म कन्फ्युज भइरहेको छु।
एउटा युएसए छ, अर्को अस्ट्रेलिया छ, जर्मनी छ, आयरल्यान्ड छ। केमा कन्फ्युज हुनुहुन्छ तपाईँ?
Either USA or Germany.
USA or Germany? साथै कन्ट्रास्ट राष्ट्र छान्नुभयो।
युएसए नै हुनुपर्ने हो जस्तो लाग्छ, तर कता कता जर्मनी पनि दिमागमा हन्ट गरिरहेछ।
युएसए र जर्मनीका भाषा पनि अलग अलग छ।
80% त युएसए नै हो जस्तो लाग्छ।
तपाईँ लक्की हुनुहुन्छ, एउटा लाइफ लाइन अझ पनि जीवित छ। यतिका माथि आइपुग्दाखेरि पनि तपाईँको 50-50 अझ जीवित छ। The great writer George Bernard Shaw belongs to which country? USA, Australia, Germany, Ireland. चर्चित साहित्यकार जर्ज बर्नार्ड श कुन देशका नागरिक थिए? संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, जर्मनी, आयरल्यान्ड। 50-50 जीवित छ। सही उत्तर दिनुभयो 1,60,000, गलत उत्तर दिनुभयो भने 10,000 रुपियाँमा झर्नुहुनेछ।
सर 50-50।
50-50 प्रयोग गर्नुहुन्छ?
हजुर।
कृपया 50-50 प्रयोग गरिदिनु होला प्रकाश कुमार वर्णवालको लागि।
Shit.
तपाईँ त एकछिन चकित खानुभयो त, यसो गरिरहनु भएको थियो, यसो गर्नुभयो। युएसए र जर्मनी त गयो, गायब भयो। Australia, Ireland,
Sir it's Ireland.
त्यो कता कता गुम्सिएको चेतनाको चाहिँ नि घन्टी बज्यो जस्तो छ है तपाईँको। फेरि अर्को expression हेर्दाखेरि
Irish writer George Bernard Shaw, Irish writer George Bernard Shaw दिमागमा हन्ट गरिरहेछ। Irish writer George Bernard Shaw, Australia त होइन।
तपाईँले त एक्कासी चाहिँ दिमागको चाहिँ नि के अरे लाइट अन भयो जस्तो गरी मलाई एक्सप्रेसन दिनुभयो। अस्ट्रेलिया, आयरल्यान्ड बाँकी छ। तपाईँले एकदमै आयरल्यान्ड भन्नुभयो, अस्ट्रेलिया पनि छ।
आयरल्यान्ड sir, D Ireland, D Ireland.
हो र? George Bernard शाले कुन भाषामा लेख्नुहुन्छ त्यो थाहा छ तपाईँलाई?
त्यही सम्झिरहेको छैन मैले।
सम्झिरहनु भएको छैन होइन? अस्ट्रेलिया, आयरल्यान्ड, बी र डी। मलाई एकचोटि फाइनल जवाब दिनुहोस् त प्रकाश कुमार वर्णवालजी।
डी आयरल्यान्ड
फिक्स गरिदिउँ?
फिक्स गरिदिनुहोस् सर।
कृपया डी आयरल्यान्ड फिक्स गरिदिनुहोस्। अस्ट्रेलिया र आयरल्यान्ड हुनु त दुइटैमा प्राय अङ्ग्रेजी बोलिन्छ होइन?
दुइटैमा अङ्ग्रेजी बोलिन्छ,
जर्ज बर्नार्ड श धेरैजसो अङ्ग्रेजीमै लेख्नुहुन्थ्यो प्राय।
अङ्ग्रेजी त अङ्ग्रेजी नै लेख्नुहुन्थ्यो।
दुइटै राष्ट्रमा अङ्ग्रेजी बोलिन्छ, लेखिन्छ। तपाईँले आयरल्यान्ड छान्नुभयो। एउटा सानो ब्रेकमा जाउँ अहिलेको लागि।
हार्ट एट्याक बढ्छ सर,
होइन, अलिकति काम हुनुहोस्, सास लिनुहोस्, म तपाईँलाई पानी पनि पिलाउँछु।
हार्टबिट बढ्छ मेरो।
अहिलेको लागि एउटा सानो ब्रेक।
यो सानो ब्रेक पश्चात म यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो को बन्छ करोडपतिको मञ्चमा। प्रकाश कुमार वर्णवालजी, 50-50 अप्सन्स रोजे पश्चात तपाईँले डी आयरल्यान्ड भन्नुभयो, मैले त्यसलाई फिक्स गरिदिइसकेँ। अब त्यसमा फेरबदल हुने त कुनै चान्सै भएन।
भएन,
अब खालि हामीले हेर्न बाँकी छ त्यो सही छ या गलत। हार्ट ठिक छ? हार्ट ठिक छ? Heart
almost.
Almost.
Deep breath.
लामो सास लिनुहोस्, रिल्याक्स गर्नुहोस्। उत्तर भनिदिउँ कि के पानी पनि छ हामी कहाँ?
पहिला एन्सर सर.
पहिला आन्सर। अब हेरौँ यो नौौँ प्रश्न सही छ या गलत। प्रकाश कुमारजी, बधाई छ तपाईँलाई, बधाई छ, बधाई छ, बधाई छ।
Thank you, thank you so much sir.
पानीको जरुरत छ या छैन?
पानीको जरुरत छ सर, छ।
पानीको जरुरत छ। हामी अब पानी पिएर चाहिँ नि यसको जश्न मनाऊ, होइन? ल, तपाईँ एउटा ग्लास लिनुहोस्, मेरोलाई बोतलै काफी छ। 1,60,000 रुपियाँ पाउनु भएको छ, 1,60,000 पाउनु भएको छ, पानीले टार्दै हुनुहुन्छ, के हो यस्तो?
यहाँबाट बाहिर गएपछि अब।
यहाँबाट बाहिर गएपछि ल चियर्स।
Cheers sir.
ठिक छ, बसौँ अब, आउनुहोस्, बस्नुहोस्।
ठिक छ सर, फिलिङ बेटर। बस,
1,60,000 यहाँले जितिसक्नुभयो। अब दसौँ प्रश्नको सही जवाब दिनुभयो भने 3,20,000 त कमसेकम लिएर जानुहुन्छ। एकचोटि तपाईँको अर्धाङ्गिनीजीलाई पनि सोधिहाल्नु नि, कैसा महसुस हो रहा है आपको? आपके पतिदेव तो अब 1,60,000 रुपये जीत चुके हैं, क्या करेंगे आप 1,60,000 रुपए का? मिठाई जरूर खिलाना हमें।
जीतने आए हैं 1 करोड़, जितना मिल जाए।
अच्छा अच्छा, जीतने आए 1 करोड़, जितना मिले उतना ही ठीक है ना, मगर उम्मीद है 1 करोड़ का।
एकदम।
हमें भी वही उम्मीद है कि आपके पतिदेव यहां से 1 करोड़ रुपए जीत के ले जाएं। हमारा शुभकामना है। हेर्नुहोस्, तपाईँको श्रीमतीजीले चाहिँ नि 1 करोडको अपेक्षा गर्नुभएको छ, तर जति जिते पनि सन्तुष्ट हुन्छु पनि भन्नुभएको छ, होइन?
त्यो त हो।
अब तपाईँलाई दसौँ प्रश्न, 3,20,000, तपाईँको लाइफलाइन बाँकी छैन। यसको सही उत्तर दिनुभयो भने कमसेकम 3,20,000 जित्नुहुनेछ। गलत उत्तर दिनुभयो भने फेरि तपाईँ 10,000मा झर्नुहुनेछ। त्यसकारण कृपया ध्यान दिएर खेल्नुहोला। लाइफलाइन तपाईँको कुनै पनि जीवित छैन। दसौँ प्रश्न 3,20,000 रुपियाँको लागि यस प्रकारको छ, ध्यान दिएर सुन्नुहोस्। संसारभरि सबैभन्दा बढी पढिएको पुस्तक कुन हो? Options A Bible, B Muna Madan, C Gitanjali, D the Da Vinci Code. Which is the most read book in the world? A, Bible, B, Muna Madan, C, Gitanjali, D, the Da Vinci Code.
Sir, it's a Bible.
3,20,000 रुपियाँको लागि अलि हतार गर्नु भएन?
मैले कतिसम्म सुनेको छु भने सबैभन्दा बढी पढिएको किताब बाइबल हो र सबैभन्दा बढी किनेर पढिएको किताब भनेको भागवत गीता हो।
संसारभरि सबैभन्दा बढी पढिएको पुस्तक कुन हो? 3,20,000 रुपियाँ। गलत भयो भने 10,000मा झर्नुहुन्छ। श्रीमतीज्यूले 1 करोडको अपेक्षा राख्नुभएको छ।
प्रयासरत छु।
के गरिदिउँ? फिक्स गरिदिउँ?
यसलाई फिक्स गरिदिनुहोस् sir.
5 second दिन्छु म तपाईँलाई सोच्नको लागि। फेरि 1 2 3 4 5। अब भन्नुहोस् के?
A Bible, A Bible, Sure, fix गरिदिनुहोस्।
A Bible? Sure? Fix गरिदिउँ? कृपया ए बाइबल फिक्स गरिदिनुहोस्। अब हेरौँ, तपाईँलाई अघि हार्ट एट्याक होला जस्तो छ, अहिले मलाई ज्वरो आउला जस्तो भइसक्यो।
यति मजा आइरहेछ तपाईँसँग खेल्न। हार्नुभयो भने तपाईँ यहाँबाट छोडेर जानुहुन्छ, जित्नुभयो भने त तपाईँ त खुसी नै हुनुहुन्छ होला, मेरो पनि ज्वरो त गायब भइ नै हाल्छ।
10,000।
संसारभरि सबैभन्दा बढी पढिएको पुस्तक कुन हो? प्रकाश कुमारजीले मुना मदन पनि भन्नु भएन, गीताञ्जली पनि भन्नु भएन, the Da Vinci code पनि भन्नु भएन, बारम्बार उहाँ बाइबल भन्नुभयो, सबभन्दा बढी पढिएको बाइबल भन्नुभयो र सबैभन्दा बढी किनेर पढिएको भागवत गीता भन्नुभयो, तर्क पनि दिनुभयो।
हजुर
आउनुहोस् मित्रहरू, कि दुःखका मित्र हुन्छन् कि सुखका मित्र हुन्छ, खुसीमा मित्र हुन्छ, होइन?
हजुर,
हार्नुभयो भने पनि कि दुःख हुन्छ, जित्नुभयो भने कि सुख हुन्छ। भनेपछि हाम्रो मित्रता त आवश्यकता पर्छ दुईटै चरणमा, होइन?
आवश्यकता पर्छ। यस,
त्यस कारण हामी दुईटै अँगालो मारेर मजाले यहाँ हेरौँ है त। अप्सन ए बाइबल फिक्स गरिदिनुहोस्। तपाईँले के हो यस्तो यार, मुस्कानै गर्नु भएन, सबै उता उता मात्रै हेर्नुभयो। म तपाईँलाई यत्रो हौसला दिइरहेको छु।
हजुरसँग त आत्मा त हजुरसँगै छ नि sir.
ल अँगालो मिलाउनुहोस् त, त्यसो भए ल आउनुहोस्, बधाई छ तपाईँलाई, बस्नुहोस्।
Thank you, thank you so much sir.
3,20,000 त तपाईँले यहाँबाट अब कम से कम जित्नुहुनेछ। 3.9 बिलियन कपिज बाइबल पछिल्लो 50 वर्षमा पढिएको छ। अब तपाईँलाई म 10,000को चेक त अब च्यातिदिए पनि भयो, होइन?
Yes,
कतै झुक्क्याएर फेरि तपाईँलाई 10,000 देला भनेर मलाई चिन्ता छ। अब तपाईँलाई म 3,20,000को चेक दिनेछु। प्रकाश कुमार वर्णवालजी, मलाई त अत्यन्त नै खुसी लागिरहेछ तपाईँलाई यो 3,20,000 रुपियाँ दिँदैछु म, होइन? तर अझ बढी खुसी कहाँ लाग्छ भने यदि तपाईँले 1 करोड रुपियाँ यहाँबाट प्राप्त गर्नुभयो भने। 3,20,000 मलाई लाग्छ यो पनि तपाईँ राख्नुहुन्न,
let's see.
अहिलेको लागि त राख्नुहुन्न, अहिलेको लागि राख्नुहुन्न।
अहिलेको लागि राख्दिनँ।
अब हेर्दै जाउँ। मजा आइरहेछ प्रकाश कुमारजी तपाईँसँग खेलेर। तपाईँले लाइफलाइन त तपाईँको सकिसक्यो, तर त्यही पनि तपाईँले आफ्नो कमन सेन्सलाई धेरै राम्रोसँग अड्कलेर प्रयोग गरिरहनु भएको छ। अब हेरौँ 11औं प्रश्नमा तपाईँ के गर्नुहुनेछ। 11औं प्रश्नको सही जवाफ दिनुभयो भने 6,40,000 रुपियाँ तपाईँले यहाँबाट जितेर जानुहुन्छ। गलत उत्तर दिनुभयो भने कमसेकम 3,20,000 त हुन्छ। भनेपछि यो 11औं प्रश्न चाहिँ तपाईँको लागि असाध्यै सेफ छ, होइन? 11औं प्रश्न तपाईँले चाहिँ नि खेल्नै उचित हुनेछ, होइन?
खेल्ने उचित।
जम्मा तपाईँ केवल 5वटा प्रश्नको दूरी छ 1 करोड रुपियाँको लागि।
लाइफ लाइन छैन,
लाइफ लाइन छैन, लाइफ त छ नि, होइन?
लाइफ त छ।
लाइफ छ, जबसम्म लाइफ छ तबसम्म केही न केही आत्मविश्वास छ, होइन?
जान है तो जहान है, जान है तो जहान है।
जाने त जहान है। 11औं प्रश्न 6,40,000 रुपियाँको लागि छ। प्रश्न यस प्रकारको छ, कृपया ध्यान दिनुहोस्। युरोप भ्रमणमा जाने पहिलो नेपाली राजा को हुन्? तपाईँका options A Raja Birendra, B Raja Surendra, C Raja Rajendra, D Raja Tribhuvan. Who was the first Nepali king to visit Europe? A. King Birendra, B. King Surendra, C. King Rajendra, D. King Tribhuvan.
It's D King Tribhuvan.
यी राजाहरूको नाम थाहा छ तपाईँलाई?
थाहा छ।
त्रिभुवन कसका बुवा थिए?
महेन्द्रका,
महेन्द्र कसका बुवा थिए?
वीरेन्द्रका,
तपाईँले राजा त्रिभुवन भनिहाल्नुभयो, के तपाईँलाई यो थाहा छ, थाहा पाएर भन्नुभयो या कतै सुनेको भरमा या पढेको भरमा या त्यत्तिकै सिक्स सेन्सले काम गर्यो या 11औं प्रश्न हो आए आप गए झटारो भनेर भनिदिनु भयो?
सुरेन, युरोप जानको लागि पक्कै पनि प्लेन अथवा पानी जहाजको आवश्यकता पर्छ। सुरेन्द्र, राजेन्द्र not possible, Virendra धेरै पछिका हुन्। So how far I'm concerned it's D King Tribhuvan.
Fix गरिदिउँ? हुन त तपाईँ नो रिस्कमा हुनुहुन्छ होइन?
नो रिस्कमा छु म।
3,20,000 तपाईँले लिएरै जानुहुन्छ। आयो भने त फेरि मालदा आप नै आयो होइन?
6,40,000
गुलियो मिठो मालदा आप आयो। खालि हेर्न बाँकी छ कि यो मालदा आप आएपछि आफू मात्रै खानुहुन्छ कि बाँडेर खानुहुन्छ?
बाँडेरै खाउँला, स्वार्थी हुन जाने होइन।
के गरौँ म, फिक्स गरिदिउँ र प्रकाश कुमारजी, तपाईँलाई भन्दा मलाई यहाँ बढी चिन्ता भइसक्यो।
यसलाई फिक्स गरिदिनुहोस् सर।
तपाईँ मलाई अन्तिम निर्णय दिनुहोस् त, एकदम कड्केर।
D King Tribhuvan
D king Tribhuvan, Raja Tribhuvan fix गरिदिउँ?
फिक्स गरिदिनुहोस् सर।
कृपया डी राजा त्रिभुवन फिक्स गरिदिनुहोस्। तपाईँ सोचाइमा हुनुहुन्छ, मलाई यहाँ पानीको आवश्यकता परिसक्यो। तर यो
पानीको आवश्यकता त मलाई पनि भइसक्यो।
अब पानी पिउनको लागि हामी सानो ब्रेकमा जाउँ है त, छोटो ब्रेक। यो छोटो ब्रेकपछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। प्रकाशजी, दुईचोटि पानी पिलाइदिइसक्नुभयो तपाईँले। पानी पिलाइ पिलाइ तडपाउनुहुन्छ कि क्या मलाई?
अब यो एन्सर मिल्यो भने अझै पानी पिलाउने प्रयत्न गर्छु।
हो, कस्तो मान्छे खालि पानीमा टार्नुहुन्छ है यो। के हो? यतिका अरू अप्सन्सहरू थिए, तपाईँ राजा त्रिभुवनमै जान खोज्नुभयो। अब तपाईँले रोजेपछि मेरो त केही सिप लाग्दैन, सर्वे सर्वा तपाईँ नै हुनुहुन्छ यहाँ। तपाईँले जे भन्नुहुन्छ त्यो मैले पालना गर्नुपर्ने हुन्छ। तपाईँले डी राजा त्रिभुवन भन्नुभयो, मैले फिक्स गरिदिएँ। जित्नुभयो, सही गर्नुभयो भने 6,40,000, गलत भयो भने 3,20,000 त लिएर जानुहुन्छ। अब हेरौँ यो सही छ या गलत। Bingo! Absolutely correct. लाउनुहोस् यहाँ, दुईटा हात दिनुहोस् मलाई, दुईटा हात दिनुहोस् यो 6,40,000 को लागि।
40,000को लागि।
ल हेर्नुहोस्, बाफ्रे। एकचोटि यो को बन्छ करोडपतिको वाक लिनुहोस् न, रिल्याक्स वाक, एक राउन्ड लिनुहोस् न
स्योर
मजाले, एक राउन्ड।
सर, हजुर पनि सँगै।
होइन, तपाईँ लिनुहोस्, आरामसँग वाक लिनुहोस् न, हावा खानुहोस्, यसो रिल्याक्स गर्नुहोस्, सबैलाई हात हल्लाइदिनुहोस्। हो, अब आरामसँग रिल्याक्स भएर बस्नुहोस्। अब त अलिकति रिल्याक्स भयो होला नि, होइन?
मोस्टली
हेर्नुहोस्, 6,40,000 रुपियाँको चेक अब मैले तपाईँलाई दिनुपर्ने हुन्छ कि जस्तो लाग्यो मलाई। यसपछि सही उत्तर दिनुभयो भने 12,50,000, केवल 4वटा प्रश्नको दूरीमा हुनुहुन्छ तपाईँ 1 करोडको लागि। बाफ रे बाफ, 6,40,000। प्रकाश कुमार वर्णवालजी टाढीको चितवनको हुनुहुन्छ, बधाई छ तपाईँलाई।
यो मैले राखौँ सर अहिलेलाई।
यो तपाईँ राख्नुहुन्छ? ल राख्नुहोस्, तपाईँलाई यसले एनर्जी दिन्छ भने राख्नुहोस्। हेर्नुहोस् राम्रोसँग।
आफ्नै नामको यति ठुलो चेक अहिलेसम्म लोन बाहेक अरू कुनै चेक मैले बुझेको छैन।
तपाईँ टिचिङ गर्नुहुन्थ्यो होइन पहिला?
म टिचिङ गर्थेँ।
ए, भनेपछि तपाईँको पुर्खौली घर चाहिँ नि कहाँ नि?
मेरो पुर्खौली घर बारामा सर। बारा।
बारामा बस्नुहुन्छ। तपाईँको को हुनुहुन्थ्यो? तपाईँ बाल्यकाल अलिकति के बुवा आमासँग बस्नुहुन्थ्यो?
मेरो पुर्ख्यौली कलैया त हो, तर म कलैया कहिले पनि बस्न पाइनँ। मेरो ग्रान्डपा कलैयाबाट चितवन आउनुभयो टाढी, सानोतिनो बिजनेस थियो सुपारीको, सुपारीहरू काट्ने, सानसानो पोका गर्ने, बेच्ने।
अनि स्कुलिङ कहाँ गर्नुभयो?
स्कुलिङ मेरो टाढी नै पञ्चकन्या विद्या मन्दिर भन्ने बोर्डिङ छ।
त्यहाँ पढ्नुभयो।
हजुर, नर्सरीदेखि कक्षा 10 सम्म त्यहीँ पढेँ।
अनि एसएलसी पश्चात के गर्नुभयो?
एसएलसी पश्चात त यस्तो छ सर, अब मेरो कक्षा 9 कक्षा 8मा हुँदा नै मेरो भनौँ न 8 भन्दा नि 9 नै भनौँ, कक्षा 9मा हुँदा मेरो हजुरबाको देहान्त भयो। त्यसपछि म टोटली डिप्रेस्ड भएँ। हजुरबाले मलाई एकदमै माया गर्नुहुन्थ्यो, म टोटली डिप्रेस्ड भएँ।
बुवा हुनुहुन्थ्यो?
बुवा हुनुहुन्थ्यो, बुवा आमा हुनुहुन्थ्यो, but more than father mother grandfather was everything for me.
बुवा हुनुहुन्थ्यो,
र हजुर, एकदमै एकदमै नजिक हुनुहुन्थ्यो।
तपाईँको नजिक हुनुहुन्थ्यो, तपाईँको प्रिय हुनुहुन्थ्यो।
र भनौँ न उहाँको देहान्तपछि मैले त्यो बेयर गर्न सकिनँ र त्यो इन्सिडेन्टले मेरो एउटा सानो एक्सिडेन्ट पनि भएको छ। कक्षा 9मा पढ्दाखेरि लिजर पिरियड थियो, क्रिकेट खेल्न ग्राउन्डमा गइयो। ग्राउन्डमा जाँदाखेरि ठ्याक्कै हजुरबाको डेथ भएको 2-2.5 महिना भएको थियो, फिल्डिङ गरिरहेको थिएँ म क्रिकेट खेल्दाखेरि। हजुरबाको अनुहार मेरो अगाडि आइपऱ्यो र हजुरबा भनेर दौडेर जाँदाखेरि त्यहाँ खाल्टो रहेछ, म खाल्टोमा खसिएँ र मेरो यो हात फ्र्याक्चर भयो। त्यतिखेर म भयङ्कर धेरै दुखाइ थियो र म रोएँ पनि। तर म रुनुको कारण यो थिएन कि मेरो हात भाँचियो, मेरो रुनुको कारण यो थियो कि मेरो बुवाआमाले मेरो उपचार कसरी गराउनुहुन्छ। मेरो बुवाआमासँग बिहानको बेलुकाको रोटी भात खाने पैसा पनि थिएन। यति दुःख गरेर उहाँहरूले मलाई पढाउनु भयो। राति 10, 11, 12, 1 नभनिकन दुःख गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो। त्यसमा मैले पनि सहयोग गर्थेँ। स्कुल पढ्थेँ, पढेर आएर मैले घरको त्यो situation still whenever I remember, जब सम्झिन्छु आँखाबाट आँसु आउँछ। जहिले पनि मेरो दिमागमा एउटै कुरो आउँथ्यो कि मेरो बुवाआमाले मेरो उपचार कसरी गराउनुहुन्छ, 1000 रुपियाँ लाग्छ होला प्लास्टर गर्न, 2000 लाग्छ होला, उपचार कसरी गराउने। त्योभन्दा अगाडि फ्रेङ्कली स्पिकिङ, म यहाँ जे भन्दैछु एकदम फ्रेङ्कली भन्दैछु, बाइकमा म त्योभन्दा अगाडि एकचोटि मात्र बसेको थिएँ र मेरो प्रिन्सिपल सरले एकाउन्टेन्ट सरलाई भनेर मलाई बाइकमा बसालेर, त्यतिखेर मलाई बाइकमा बस्ने पनि त्यो नभएर लेडिज तरिकाले बसेको थिएँ। अनि किन प्रकाश एकदम दुख्यो र भन्दै हुनुहुन्थ्यो। होइन बुवा, होइन सर, मेरो उपचार कसले गराउँछ, मेरो बुवाआमासँग पैसा छैन, पैसा कसरी उपचार हुन्छ भन्ने कुराहरू। र आफ्टर एसएलसी जेस तेस गरियो। सर्टिफिकेट निकाल्ने बेलामा स्कुलले 1000 रुपियाँ चार्ज गर्थ्यो, सर्टिफिकेट चार्ज। मेरो रिलेटिभ्सहरूसँग बुवाले 1000 रुपियाँ सापटी मागेर ल्याएर मेरो सर्टिफिकेट निकाल्नु भएको थियो, इस्यु गर्नुभएको थियो स्कुलबाट।
त्यही पनि त्यस पश्चात मतलब आर्थिक त्यो चुनौती हुँदाहुँदै पनि तपाईँले पढाइ चाहिँ कन्टिन्यू गर्नुभयो, पढ्नुभयो।
टोटल्ली आर्थिक समस्याले हजुर पढाइ। त्यसपछि मलाई चाहिँ इच्छा प्राइभेट कलेजमा पढ्ने थियो। बुवाले चाहिँ नजिकको शहीद स्मृति क्याम्पस भन्ने थियो, पहिलाको नेपालको पहिलो कमर्स क्याम्पस भनेर चिनिन्छ, श्री कमर्स क्याम्पस पहिलाको, अहिले श्री शहीद स्मृति बहुमुखी क्याम्पस, त्यसमा पढ्न जा भन्नुहुन्थ्यो। म त्यसमा पढ्ने भयो, म बरु घरकै काम गर्छु, त्यहाँ बिग्रिन्छ, पोलिटिक्स हुन्छ, म त्यहाँ जान्न, पढ्दिनँ भन्ने गर्थेँ मैले। त्यसपछि गएँ साथीहरूको
के अकाउन्ट्स गर्नुभयो तपाईँले? अकाउन्ट्स पढ्नुभयो पछि गएर, त्यसपछि टिचिङ गर्नुभयो, त्यसपछि ब्याङ्कमा अहिले कार्यरत हुनुहुन्छ।
हजुर म्यानेजमेन्ट पढेँ मैले, टिचिङ गरेँ। हजुर
अहिले जीवन तपाईँको राम्रै चलिरहेछ होइन?
राम्रो छ अहिले।
ब्याङ्कमा के असिस्टेन्ट म्यानेजर हुनुहुन्छ तपाईँ, ब्रान्च म्यानेजर हुनुहुन्छ?
हजुर एसिस्टेन्ट ब्रान्च म्यानेजर छु राष्ट्रिय वाणिज्य ब्याङ्कमा म।
ब्रान्च म्यानेजर हुनुहुन्छ। प्रकाश कुमारजी, तपाईँलाई एकदमै शुभकामना छ मेरो, तपाईँलाई बधाई पनि छ। किनकि जीवनमा हेर्नुहोस्, जीवनमा चुनौती त जसको पनि आउन सक्छ होइन, उतार चढाव आउँछ नि जसको पनि। तपाईँमा अलिकति बढी पनि आयो होला, तर त्यो आउँदा आउँदै पनि सबभन्दा ठुलो कुरा त के हो भने व्यक्तिले हरेस खानु भएन होइन, हरेस खानु भएन, आफ्नो लक्ष्यतिर व्यक्ति लागिरहनु पर्यो। लक्ष्यतिर लाग्यो भने केही न केही उपाय अवश्य पनि हुन्छ, जस्तो तपाईँले आज उपाय पाउनुभयो होइन। त्यो विभिन्न किसिमको चुनौतीलाई चाहिँ सामना गरेर आज तपाईँ असिस्टेन्ट ब्रान्च म्यानेजर हुनुहुन्छ, करोडपतिको चाहिँ नि यहाँ हट सिटमा बस्नु भएको छ, मसँग बसेर यति राम्रो खेल्नु भएको छ, 6,40,000 त यहाँले प्राप्त गरिसक्नुभयो।
हजुर
अब 12,50,000 को लागि यहाँ खेल्ने तत्परमा हुनुहुन्छ, तर्खरमा हुनुहुन्छ। प्रश्न सोधौँ म तपाईँलाई प्रकाश कुमारजी?
स्योर सर।
प्रश्न सोध्नुभन्दा अगाडि अब तो थोड़ा मुस्कुराइए आप। 6,40,000 रुपए जीत चुके हैं आपके पतिदेव। आप पीछे से जो ऊर्जा दे रहे हैं ना उनको, ये सब काम कर रहा है, तो आप पीछे से मुस्कुराइए, ऊर्जा दीजिए ताकि वो अब 12,50,000 रुपये जीते। ठीक है, खुश हैं आप? एकदम खुश हो। अच्छा ठीक है, ल उहाँको खुसी तपाईँसँग छँदैछ। 12,50,000 रुपियाँको लागि प्रश्न यस प्रकारको छ, कृपया ध्यान दिनुहोस्। शीत युद्ध शब्दको सुरुवात कसले गरेका हुन्? A Bernard Baruch, B Franklin Roosevelt, C Palmer Perkins, D Gabriel Lippmann. The term Cold War was coined by A. Bernard Baruch, B. Franklin Roosevelt, C. Palmer Perkins, D. Gabriel Lippmann. नामहरू सुन्नु भएको छ यिनीहरूको?
एउटा नाम मात्र सुनेको छु मैले।
एउटा नाम सुन्नु भएको छ? कुन नाम?
हजुर, Franklin Roosevelt, धेरै कमन नेम हो यो।
Franklin Roosevelt. फ्रेङ्कलिन रुजवेल्ट सुन्नु भएको छ। शीत युद्धको त तपाईँलाई थाहा होला के हो कोल्ड वारको बारेमा। तपाईँले मलाई भन्नु पर्नेछ, Bernard Baruch, Franklin Roosevelt, Palmer Perkins, Gabriel Lippmann मध्ये कसले नामकरण गरेका हुन् शीत युद्धको? The term Cold War was coined by Bernard Baruch, Franklin Roosevelt, Palmer Perkins, Gabriel Lippmann. यदि तपाईँले कोल्ड वार कुन समयमा यसको सुरुवात भयो भन्ने अनुमान लगाउनुहुन्छ भने सायद मेरो विचारमा है,
या त्यही याद भइरहेको छैन। मैले पढेको छु कोल्ड वार, मैले पढेको छु।
कोल्ड वार कुन समयतिर भएको थियो भन्ने अनुमान लगाउनु भयो र यी व्यक्तिहरूको कता कता तपाईँलाई केही छ भने
अब एउटा मात्र नाम थाहा भएको कारणले गर्दा दिमाग जहिले पनि त्यही हिट गरिरहेछ, बी फ्रेङ्कलिन रोजवेल्ट, बट
शीत युद्ध शब्दको सुरुवात कसले गरेका हुन्? A Bernard Baruch, Franklin Roosevelt, Palmer Perkins, Gabriel Lippmann. तपाईँको लाइफ लाइन त बाँकी छैन।
लाइफ लाइन बाँकी छैन।
गलत गर्नुभयो भने कमसेकम 3,20,000 त यहाँले प्राप्त गरिहाल्नुहुन्छ, तर सही भयो भने 12,50,000, त्यस पश्चात 25 लाख
सायद फोनो फ्रेन्ड मेरो बचेको भए यो क्वेसनको एन्सर मिल्थ्यो होला।
है। गेम छोडेर जानुभयो भने 6,40,000 त यहाँले प्राप्त गर्नुहुन्छ, तर पनि रिस्क लिएर खेल्नुभयो। यदि उहाँलाई लाग्यो, तपाईँलाई लाग्यो सायद यो सुनिरहेको नाम हो कि भन्ने लागेर तपाईँले अलिकति रिस्क मोल्नुभयो भने त्यसले दुईटा कुरा गर्न सक्छ, या त तपाईँलाई 12,50,000मा लान्छ या त 3,20,000मा झार्छ।
3,20,000मा झार्छ। म्यानेजमेन्टको विद्यार्थी कहिलेकाहीँ रिस्क टेकर भन्दा रिस्क एभर्सर नै बेनिफिसियल हुन्छ भन्ने सुनिएको छ, पढेको छु।
Risk aversion.
Better I like to quit.
You like to quit.
Yeah,
6,40,000 यहाँले प्राप्त गरिसक्नुभयो। 11औं प्रश्नको सही जवाफ दिनुभयो। 12औं प्रश्न 12,50,000मा आएर यहाँ अड्किनु भयो र यसरी अड्किनु भयो कि छोडेर जान चाहनुहुन्छ।
Phone friend बचेको भए सायद क्विट 25 लाखको लागि गरिन्थ्यो होला, 12.50को लागि गरिन्थेन।
लाइफ लाइन पनि छैन। 6,40,000को चेक त यहाँले राखिसक्नु भएको छ, यहाँसँगै छ
सायद यसैले ब्याड लक ल्याइदियो कि चेक यहाँ राखेको भएर।
होइन? 6,40,000 यति मात्रै जित्नुभयो भने त्यो पनि त गुड लकै हो होइन?
Yeah, it's good luck, but
धेरै व्यक्तिहरू, अब मलाई तपाईँले एकदमै अन्तिम निर्णय दिनु पर्यो प्रकाश कुमार वर्णवालजी, तपाईँ के गर्न चाहनुहुन्छ?
I will quit sir, quit गर्छु म।
quit गर्न चाहनुहुन्छ? चेक कहाँ छ तपाईँको?
चेक यहाँ छ सर,
कतिको चेक छ?
6,40,000
6,40,000। त्यो मलाई तपाईँले अब दिनुहुन्न, आफै लिएर जानुहुन्छ।
हजुरले लिएर फेरि दिन सक्नुहुन्छ।
होइन, लिनुहोस्। म पनि कहाँ त्यस्तो छु र, एकचोटि दिएको कुरा कहाँ फिर्ता लिन्छु म? दिएपछि दियो दियो, होइन? 6,40,000 रुपियाँको लागि तपाईँलाई बधाई छ प्रकाश कुमार वर्णवालजी। को बन्छ करोडपतिमा आउनुभयो।
यतिका बेर खेल्नुभयो, अनुभव कस्तो रह्यो तपाईँको?
एकदम मजा लाग्यो। दुःखको कुरो यही छ कि फेरि अर्कोचोटि आउन पाइन्न यो फ्लोरमा।
तर स्मरणमा रहन्छ।
स्योरली।
अब तपाईँलाई म बिदाई त गरेँ, तर जानुभन्दा अगाडि ख्याल ख्यालमै सही यदि तपाईँले गेस गर्नु परेको भए, रिस्क उठाउनु परेको भए कुन चाहिँ नि अप्सन भन्नुहुन्थ्यो?
B Franklin Roosevelt.
B Franklin Roosevelt. अब हेरौँ यो बी फ्र्याङ्कलिन रुजवेल्ट सही हो या गलत। यो गलत हो।
Thank God.
Bernard Baruch. यो त तपाईँ यस्तो लामो सास लिनु पर्यो कि मलाई एउटा गीतको हर्फ याद आयो के, मेरी नभएर मलाई केही छैन तर अर्काकी भयो भने चाहिँ नि पिर पर्छ भने जस्तो होइन? अनुमान गलत लागेकोमा तपाईँलाई खुसी छ।
हजुर।
होइन, सही लागेको भए दुःख हुन्थ्यो। एनिवे, प्रकाश कुमार बर्णवालजी 6,40,000 रुपियाँको लागि बधाई छ। तपाईँलाई त्यत्तिकै जान दिँदैन, यहाँ बाल्ट्राको गिफ्ट पनि छ। बधाई छ तपाईँलाई।
Thank you, thank you so much.
All the best. Hooter बजिसकेको छ। आजको एपिसोड यहीँ समाप्त भएको छ। प्रकाश कुमारजीलाई 6,40,000को लागि बधाई छ। अर्को एपिसोड भेट्नुभन्दा अगाडि हाम्रा बाटा बाटाहरू अलग छन्, हाम्रा बाटाहरू फरक फरक छन्, हाम्रा लक्ष्यहरू फरक फरक छन्, तर गन्तव्य एकै छ र त्यो गन्तव्यमा जानको लागि हामी सम्पूर्ण नेपालीहरू एकजुट हुन आवश्यक छ। आजको लागि शुभरात्रि, बाई बाई। अर्को एपिसोडमा फेरि भेटौँला।
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Education Park,
Bridge Cement, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
Indica Easy by CavinKare.
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. Ticketing Partner Khalti. SMS Partner Telenet. Technology and Digital Partner Sunbi and Bharang Ventures. Digital Media Partner Hamro Patro. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.